के तपाईले कहिले दिक्तेलदेखि मध्यपहाडी लोकमार्ग हुँदै धरानसम्मको यात्रा गर्नुभएको छ? यदि छैन भने आजको भिडियो तपाईको लागि हो। नेपालको सबैभन्दा सुन्दर सडक यात्रा मध्ये एउटा, जहाँ हरेक मोडले नयाँ दृश्य देखाउँछ र हरेक किलोमिटरले नयाँ कथा सुनाउँछ। आज हामी त्यही यात्रामा निस्किरहेका छौँ। नमस्कार साथीहरू, आजको यात्रामा हामी खोटाङको दिक्तेलबाट मध्यपहाडी लोकमार्ग हुँदै भोजपुर धनकुटा पार गर्दै पूर्वको सुन्दर सहर धरानसम्म पुग्नेछौँ। यो यात्रामा तपाईले हरियालीले ढाकिएका पहाडहरू, शान्त बस्ती, घुमाउरा सडक, मनमोहक प्राकृतिक दृश्य र बाटोभरिका वास्तविक क्षणहरू देख्नुहुनेछ। यो केवल एउटा गन्तव्यसँग पुग्ने यात्रा होइन, बाटोमै लुकेको नेपालको सौन्दर्य खोज्ने यात्रा हो। अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको यात्रामा हरेक मोडले तपाईलाई नयाँ दृश्य र नयाँ अनुभव दिनेछ। अब सुरु गरौँ दिक्तेलदेखि भोजपुर धनकुटा हुँदै धरानसम्मको अविस्मरणीय यात्रा।
Hello everyone, namaste. This is me Panki Rai. Welcome to my YouTube channel. Welcome to my new another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो यात्रा खोटाङदेखि धरानसम्मको रहेको छ। आज बाटोको अवस्था कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू चाहिँ तपाईहरुलाई म देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। म चाहिँ दाइसँग जाँदैछु, अगाडि चाहिँ मनोज दाइ हुनुहुन्छ अनि म चाहिँ पछाडि बसेर ट्रकसँगले जाँदैछु। मैले चाहिँ बाटोमा हरियाली फेरिसकेको छ। यो चाहिँ हाम्रो मध्यपहाडी लोकमार्ग रहेको छ। हाम्रो यात्रा चाहिँ खोटाङ जिल्लाको नेर्पा, दोर्पा, बाइच्यानडाँडा, चखिया हुँदै हामी चाहिँ धरानसम्मको यात्रा गर्दैछौँ। बाटोको अवस्था चाहिँ यस्तो छ। यो मध्यपहाडी लोकमार्ग ठाउँ ठाउँमा मात्र बिग्रेको छ, अहिले चाहिँ एकदमै राम्रो छ। यो बाटो चाहिँ बनाइ नसकी भन्थ्यो। अहिले चाहिँ हामी नेर्पाको भुलभुले आइसकेको छौँ। यहाँनिर चाहिँ हाम्रो खोटाङ जिल्लाको प्रमुख पर्यटकीय स्थल भुलभुले दुधकुण्ड पनि रहेको छ। यहाँ माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ परापूर्व कालमा चाहिँ दुध चाहिँ भुलभुल उम्रिन्थ्यो रे, सो त्यसैको नामबाट चाहिँ यसको नाम चाहिँ भुलभुले रहन गएको भन्ने किंवदन्ती पनि रहेको छ। अहिले चाहिँ हामीहरू मध्य पहाडी लोकमार्गको पङ्खु खोलामा आइसकेको छौँ। यो बाटो चाहिँ अहिलेसम्म यहाँ चाहिँ पुल पनि बन्नु सकेको छैन। यस्तो छ बाटोको अवस्था।
यहाँनिर चाहिँ यसरी काठबाट तारले बनाएको छ स्थानीयहरूले श्रमदान गरेर।
अहिले चाहिँ हामीहरू दोर्पा बसुङ आइसकेको छौँ। यहाँनिर चाहिँ केही घरहरू रहेको छ। हाम्रो पूर्वको घरहरू चाहिँ प्रायः जसो ढुङ्गा माटोको गाह्रो, अनि अहिले पहिलेतिर चाहिँ खरको छाना हुन्थ्यो, अहिले चाहिँ जस्ताको छाना हुन्छ। हाम्रो पूर्वको ट्रेडिसनल घरहरू चाहिँ यस्तो हुन्छ है साथीहरू। अहिले चाहिँ हामीहरू पेलुङ आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भेगको एउटा बजार पनि रहेको छ। यहाँनिर चाहिँ केही पसलहरू, केही घरहरू रहेको छ। अहिले चाहिँ हामीहरू दिक्तेल रूपाकोट मजुवागढीलाई छोडेर साकेला गाउँपालिकातर्फ लाग्दैछौँ। यो पुल तरेपछि चाहिँ हाम्रो साकेला गाउँपालिका, यसलाई साप्सु खोला पनि भनिन्छ। यहाँनिर चाहिँ ढुङ्गोमा पर्यटन प्रवर्धनको लागि साकेला गाउँपालिकाले केही स्ट्याचुहरू पनि तयार गर्नुभएको छ, पेन्टिङ गर्नुभएको छ। यहाँनिर चाहिँ साथीहरू मध्यपहाडी लोकमार्गमा साकेला गाउँपालिका तरेपछि चाहिँ यहाँनिर चाहिँ बाटो बिग्रेको रहेछ। अहिले तीव्र रूपमा यो चाहिँ बाटो बन्ने काम जारी रहेछ। अब
अब हामी यहाँ केही बेर रोकिँदैछौँ है, बाटो बनाउँदै गरेको हुनाले। र अब हामी यहाँबाट साकेला गाउँपालिकाका टर्निङ छिर्दै चखेवा भन्ज्याङ लाग्छौँ होइन।
हजुर,
आज चाहिँ हामी पङ्की भाइ र म सँगै छौँ। तपाईँहरूलाई धरानसम्मको दृश्य देखाउँछौँ, के हुन्छ कस्तो हुन्छ, अगाडि बाटोको अवस्था कस्तो छ, सबै जानकारी हेर्नको लागि चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहोला।
हाम्रो चाहिँ यात्रा गर्ने क्रममा चाहिँ बाइकको यस्तो भयो क्या, यो हावै
पम्चर भयो अनि यसलाई चाहिँ अब बनाउँदैछु। 2-3 घन्टा भइसक्यो यहाँ बसेको। यो अब बाइक बनाउँछौँ अनि फेरि हाम्रो यात्रा सुरु गर्छौँ। उहाँहरू अहिले चाहिँ आइसक्नु भएको छ। उहाँले चाहिँ बाइक अडाउने स्ट्यान्ड चाहिँ खतरा बनाउनु है, जुगाड चाहिँ सही लाउनु भयो यार। अहिले चाहिँ हामीहरूले अफ रोड भेटिसकेको छ। यो चाहिँ करिब 10 किलोमिटर जति अफ रोड छ। विभिन्न टाइममा ठेक्का लाग्दा पनि ठेकदारहरूले चाहिँ पैसा खाँदै हिँड्दै अनि एग्रिमेन्ट नआएको कारणले बनेको छैन। अहिले चाहिँ हामी चखेवा पुग्न लागेको छौँ। यो चाहिँ सेखुवादेखि थोरै मासतिर बाजे डाँडा भन्छ, हो त्यहाँनिर आइसकेको छौँ। आज चाहिँ पानी नपरेकोले धेरै राम्रो सहज भइरहेको छ, नत्र पानी परेको बेला चाहिँ यहाँनिर चाहिँ एकदमै गाह्रो हुने गर्दछ। अहिले चाहिँ हामीले पिच भेटिसकेको छौँ। लगभग हामी चखेवा पनि पुग्नै लाग्यो। यहाँनिरको इन्भाइरोमेन्ट यस्तो राम्रो छ कि आजको वेदर अझ खुलेर झन् राम्रो देखिरहेछ। एकदमै पिस टाइपको छ क्या, आनन्दित महसुस हुने ठाउँ छ। तपाईँहरू देख्न सक्नुहुन्छ हरियाली डाँडा काँडा। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ 60-65वटा भन्ने दाइको छ। पहिलेतिर चाहिँ प्रायः जसो भोजपुर साइड मात्र थियो होटलहरू। अहिले हाम्रो खोटाङतर्फ पनि धेरै होटलहरू बन्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भैँसीले जाम, ओइ बिचबाट नलानु, अहिले हान्नु सक्छ यार। ओइ यो चाहिँ हाम्रो साकेला गाउँ अन्तर्गत नै रहेको छ। अब चाहिँ हामी ट्याम्के मै गाउँपालिका भोजपुरमा आइसकेको छौँ। यो चाहिँ हाम्रो खोटाङ र भोजपुरको सिमानामा पनि रहेको छ। अहिले चाहिँ हामीहरू चखेवा आइसक्यौँ। अनि हामीले चाहिँ यो green signal plain hotel and लजमा चाहिँ हामीले खाजा एकदमै मिठो चाउमिन खायौँ। तपाईँहरू पनि आएर यहाँ खानु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ। यहाँ चाहिँ खाना बासको एकदमै राम्रो सुविधा रहेको छ। अनि यहाँबाट चाहिँ हाम्रो मुन्धुम ट्रेल पनि स्टार्टिङ हुन्छ यहाँ यतापट्टिबाट। अनि तपाईँहरू यता माथि जानुभयो भने चाहिँ हाम्रो ट्याम्के डाँडा जानु सक्नुहुन्छ। यो चाहिँ हाम्रो खोटाङ र भोजपुरको सिमानामा रहेको छ। अब चाहिँ म तपाईँहरूलाई यहाँको ड्रोन सट देखाउँछु। 3 2 1 let's go boom. अब चाहिँ हाम्रो चखिया भन्ज्याङबाट हाम्रो यात्रा सुरु भइसकेको छ। अहिले चाहिँ यहाँनिर चाहिँ एकदमै हरियाली रहेको छ। तपाईँहरू पनि यदि आउनु भएको छैन भने यो चखियामा चाहिँ आउनुहोला। यहाँनिर चाहिँ एकदमै धेरै बाहिरी पर्यटकहरू पनि आउनुहुन्छ। यहाँको हावापानी, यहाँको थुम्कीहरू एकदमै राम्रो रहेको छ। अहिले चाहिँ हामीहरू अन्नपूर्ण आइसकेको छौँ। यो चाहिँ भोजपुरको मिनी बजार पनि भनेर चिनिन्छ यसलाई चाहिँ। प्रायः जसो सबैतिर धानहरू चाहिँ रोप्नु सुरु गर्नु भइसकेको रहेछ। कति त हरियो पनि फेरिसकेछ, सायद अलिक लेखै भएर होला यतातिर। यो गाडी चाहिँ अहिले काठमाडौँ हिँडेको गाडी हो भोजपुरबाट, भोजपुर हुँदै दिक्तेल। यो चाहिँ नाइट बस। अहिले चाहिँ हामीहरू भोजपुर देउराली आइसकेको छौँ। यहाँनिर चाहिँ धेरै घरहरू, धेरै बस्तीहरू पनि रहेको छ। अनि कति तपाईँहरूले फोटो भिडियोमा देख्नुभएको यहाँनिर चाहिँ मान्छे जस्तो पनि रहेको छ। अब भोजपुर बजार चाहिँ यताबाट जान्छ, हामीहरू चाहिँ यताबाट जान्छौँ, मेन हाइवे हुँदै। अब चाहिँ हामीहरू भोजपुर बजारबाट लाग्यौँ। यो चाहिँ पछिल्लो समयमा बनेको बजार हो, पहिलेतिरको पुरानो बजार चाहिँ तल तल हो। अहिले चाहिँ हामीहरू पौवादुम्मा गाउँपालिका आइसकेको छौँ। यो चाहिँ श्यामशिला बजार रहेको छ।
अहिले चाहिँ हामी यो भोजपुरको अरुण डाँडामा आइसक्यौँ। हाम्रो पङ्की भाइको भ्लगमा मैले पनि घरिघरि तपाईँहरूलाई सहयोग गरिरहेको छु, जानकारी दिइरहेको छु। र यो अरुण डाँडामा चाहिँ यसरी ढुङ्गे धारा छ। यो चाहिँ नेपालमा लोप हुने अवस्थामा छ यस्तो ढुङ्गे धाराहरू। र यहाँ एकदमै स्वादिलो पानी छ, प्राकृतिक पानी। अनि पानी खाएर अब हामी अगाडि बढ्छौँ, होइन त?
यो एकदमै मिठो दामी रहेछ, मिठो।
पानी कतिको मिठो छ, दामी छ नि है।
अहिले चाहिँ हामीहरू भोजपुरको अरुण डाँडामा छौँ। यहाँनिर चाहिँ बाटो बिग्रेर बाटो चाहिँ तीव्र रूपमा बन्ने क्रम जारी रहेछ। अनि उतापट्टि र यतापट्टि चाहिँ हल्का जाम भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यतापट्टि पनि सबजना वेटिङमा हुनुहुन्छ कतिखेर जाम खुल्छ भनेर। अब हामी पनि यहाँनिर नखुलिन्जेलसम्म चाहिँ यहाँ वेट गरेर बस्छौँ। यतातिर अलिकति डोजर कम भएको महसुस भयो। बालेन सरकारको एक दुईवटा डोजर चाहिँ यो हाम्रो मध्य पहाडी लोक मार्गमा पठाइदिनु पर्यो। अहिले चाहिँ हामीहरू हिले भन्ज्याङमा आइसकेको छौँ। यहाँनिर चाहिँ बाकुलो बस्ती रहेछ। यो चाहिँ हाम्रो भोजपुर रहेको छ। अब चाहिँ हामीहरू पौवादुम्मा गाउँपालिकालाई छोडेर अरुण गाउँपालिकातर्फ लाग्छौँ। अहिले चाहिँ हामीहरू प्याउली बजार आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ सबैभन्दा ठुलो बजार। यो चाहिँ अरुण गाउँपालिकाको केन्द्र पनि रहेको छ। यो चाहिँ हाम्रो भोजपुर जिल्लामै अवस्थित रहेको छ। अहिले चाहिँ हामीहरू भोजपुरको जराटार आइसकेको छौँ। यो चाहिँ हाम्रो अलिक बेसीमा पर्छ। यहाँनिर चाहिँ आँपहरू पनि एकदमै धेरै फल्दो रहेछ। अनि मिलेको सम्म बस्ती, तर अलिकति सुक्खा क्षेत्र रहेछ यो जराटार चाहिँ। यो ठाउँमा चाहिँ जराहरू बेसी पाइन्छ, त्यसैले यसको नाम जराटार राखिएको हो जस्तो चाहिँ यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि। अहिले चाहिँ हामी रानीटार आइसकेको छौँ। तपाईँहरू कतिजनाले सुन्नुभएको छ कि छैन, ए कान्छी रानीटारको डाँडै डाँडा भन्ने यो गीत छ नि शम्भु राईको, हौ त्यही गाउँमा छौँ अहिले चाहिँ हामीहरू। अहिले चाहिँ हामीहरू अरुण नदी पुग्न लागिरहेको छौँ। अरुण नदीको किनारमा चाहिँ लेकुवा घाट रहेको छ अनि त्यहाँनिर चाहिँ एकदमै ठुलो बजार पनि रहेको छ। अहिले चाहिँ हामीहरू लेकुवा घाट पुग्नै लाग्यौँ। मैले चाहिँ अरुण नदी वारिपट्टिबाट भोजपुरबाट भिडियो खिचिरहेको छु अनि तपाईँहरूले पारी चाहिँ देख्न सक्नुहुन्छ यो धनकुटाको लेकुवा घाट। यो चाहिँ हाम्रो भोजपुर जिल्ला र धनकुटाको सिमाना पनि रहेको छ। अनि यहाँनिर चाहिँ तपाईँहरूले एउटा गाउँ पनि देख्न सक्नुहुन्छ। अब हामी चाहिँ त्यो बाटो हुँदै तल पुल हुँदै जान्छौँ। अब चाहिँ हामीहरू भोजपुर जिल्लाको अरुण गाउँपालिकालाई छोडेर धनकुटाको महालक्ष्मी गाउँपालिकातर्फ जाँदैछौँ। यो अरुण नदीले चाहिँ छुट्याउँछ भोजपुर र धनकुटालाई। अहिले चाहिँ हामीहरू धनकुटाको माङमाया भन्ने गाउँमा छौँ। अब यहाँबाट तरेपछि हामीहरू पाखरीबास नगरपालिका लाग्छौँ। हामी चाहिँ पाखरीबास बजार आइसकेको छौँ। अहिले चाहिँ हामीहरू धनकुटा हिले बजार आइसकेको छौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ सबैको घरमा साँझबत्ती पनि बलिसकेको छ। वासस्थान चाहिँ यतै कता हुन्छ। यहाँनिर चाहिँ ठिक्कको वेदर रहेछ। तलतिर चाहिँ एकदमै गर्मी भएको थियो, यहाँ आएपछि चाहिँ आनन्द।
अब यहाँ अगाडिबाट
ओ यहाँदेखि चाहिँ कोशी राजमार्ग, यता चाहिँ बसन्तपुर जाने बाटो, अनि यताबाट चाहिँ धरान धनकुटा जाने।
हाम्रो बाटो चाहिँ यता अब अगाडि बढ्छ।
गुड मर्निङ साथीहरू फ्रम हिले बजार। अहिले चाहिँ हामीहरू भर्खर उठ्यौँ। अहिले चाहिँ बिहानको 6:30 भइरहेको छ। हामी चाहिँ अब हाम्रो यात्रा अगाडि बढाउन लागिरहेको छौँ। यता मेरो मनोज दाई हुनुहुन्छ। अब चाहिँ साथीहरू हामी चाहिँ धनकुटा बजार पुग्नै लाग्यौँ। यहाँनिर चाहिँ पूर्वबाट बिहान बिहान सामान लिएर आउँदै गरेको गाडीहरू धेरै मात्रामा देखिसक्नुहुन्छ। अहिले चाहिँ हामीहरू धनकुटा बजार आइसकेको छौँ। यो चाहिँ धनकुटाको सबैभन्दा ठुलो बजार, यो चाहिँ धनकुटाको सदरमुकाम पनि रहेको छ। यतातिर चाहिँ आँप लिचीहरू चाहिँ एकदमै प्रशस्त पाइने रहेछ है साथीहरू। बाटैभरि कति धेरै आँप, प्राय सबको आँप लिचीहरू चाहिँ रोप्नु भएको रहेछ घरै पछि। एक घर एक लिची हो क्या यता त। यो गुठीटार भन्नेमा चाहिँ एकदमै धेरै लिची आँपहरू पाइने रहेछ, प्रायः जसो घरै पछि नै रोप्नु हुँदो रहेछ।
अन्तत साथीहरू म धरान आइसकेको छु। यत्तिकैमा आजको धरान यात्रा यही समाप्त हुन्छ साथीहरू। आशा छ तपाईहरुलाई यो भिडियो मन परेको छ र धरानको सुन्दरता केही भए पनि महसुस गर्नुभयो होला। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफ्ना साथीहरूसँग सेयर पनि गरिदिनुहोस् र यस्तै यस्तै नयाँ नयाँ यात्रा तथा रमाइला भिडियोहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईलाई धरानको सबैभन्दा कुन ठाउँ राम्रो लाग्छ कमेन्टमा पनि अवश्य लेखिदिनु होला। फेरि अर्को नयाँ गन्तव्य र नयाँ यात्रासँग भेटौँला। तबसम्मका लागि हार्दिक धन्यवाद, नमस्कार। Thank you so much. If you like this video, please click subscribe. Live your life, live your dream.